तारिएर आउँथ्यो, तिघ्रा रातम्मे हुन्थे, अर्धचेत भइरहन्थे। होसमा आउँदा भित्तामा झुन्डाइएको पात्रोमा राता धर्काले क्रस गर्थे, पर्खन्थे छैटौँ दिन कहिले आउँछ। यो पात्रोसँग मेरो कस्तो साइनो, पन्छिएर थुनिएको कोठामा, बेहुली बनेर हुलिएको कोठामा, तिमी गर्भमा हुँदा बिताएको कोठामा, तिमीलाई दही र खादाले बिदाई गरेको कोठामा, सबै कोठाहरूमा यस्तै यस्तै पाताहरू थिए। कहीँ राता अक्षरले लेखिएका हुन्थे, कहीँ मैले कोरेर पोतेर रातै बनाइदिएकी हुन्थेँ। यति रातोले पोतेर कोरेँ कि जीवनमा काला अक्षरका पात्राहरू कहिले देख्न नपरोस्। आजकल त हर घर, हर कोठा र हर भित्ताहरूमा पात्रा, त्यति मात्र कहाँ हो र, कम्प्युटर, आइप्याड र फोनहरूमा त थरी थरीका पात्रा, दुःख सुख, भेटघाट, निम्तो, चाडपर्व, अतीत र भविष्यका स्मरणहरूमा अनेक धर्काहरूले कोर्न मिल्ने थरी थरीका पात्राहरू। तर मैले त्यही भित्ति पात्रो झुन्डाएकी छु, जुन पात्रोमा तिमी गर्भमा रहँदाका थुप्रै स्मरणहरू कोरेकी थिएँ। सायद तिमीलाई हेक्का छैन होला, तिम्रो बिदाईमा पनि मैले पात्रो हेरेर बिदाई गरेकी हुँ। र अर्को कुरा भनिदिउँ, तिमी हिँडेको दिनबाट राता क्रसले काटेका पात्राका चाङलाई नै सिरानी बनाएकी छु वृद्धाश्रमका खाटहरूमा। हस्, धन्यवाद।